Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 13, exercise 3.1, sequence and series, unit 3, Vedant Excel in optional mathematics class 10. यो क्लास 9 OPT math बुक्सको पुरै किताबको सल्युसन छ है। यो मेरो युट्युब च्यानलमा उपलब्ध छ, एकचोटि चेक गर्नुहोस्। खोज्न गाह्रो भयो भने www.bimalsirji.blogspot.com मा खोज्नुहोला। र हैन कमेन्टमा म हेर्छु कि तपाईहरुले कतिले हैन यो कमेन्ट गर्नुभएको है भेटाएको छु कि भिडियो क्वालिटी राम्रो छैन सर है। अब हेर्नुस्, तपाईहरुलाई सेटिङै आउँदैन। युट्युबको सेटिङमा गएर तपाईले 720 पिक्सेल है रेजोल्युसनमा तपाईले भिडियो हेर्नुपर्छ, किनभने यहाँबाट जब स्पष्ट मेरो देखिरहेको छ भने तपाईले हैन क्लियरली नदेख्नुको कारण के हो त? लो है, लो युट्युबले के गर्छ त डाटालाई सेभ गर्नको लागि 120 है कति कम रेजोल्युसनमा हेराइदिन्छ भिडियोलाई। त त्यो तपाईले 720 पिक्सलमा हेर्नुभयो भने पिक्चर क्वालिटी राम्रो हुन्छ र स्पष्ट देखिन्छ। मेरो राइटिङ त्यस्तो क्लियर छैन, त्यसै भएर इयरफोन पनि युज गर्नुहोला। ल, क्वेसन यहाँ के छ भने find the common difference and the first term of arithmetic progression in each of the following cases. A नम्बरको क्वेसन यहाँ म सार्दिएर सल्युसनमा लेख्छु। Here T4 is equal to 13, T6 is equal to 7। अनि भनेको छ फाइन्ड the common difference निकाल्नु छ र फर्स्ट टर्म निकाल्नु छ है, arithmetic progression each of the following cases. लास्टमा यो पनि भनेको छ also find the 10th term in each of the above progression. ल, त सबभन्दा पहिला हाम्रो टार्गेट हो यो फर्स्ट टर्म र कमन डिफरेन्स निकाल्ने हो। त यहाँबाट अब हामीले के गर्ने, we know general term Tn भनेको के हुन्छ, a plus n minus 1 अनि यो ब्राकेटमा है d। ल, त n को ठाउँमा यदि मैले 4 राखेँ भने T4 आउँछ। T4 is equal to के हुन्छ, a plus n को ठाउँमा 4 राख्छु त 4 माइनस 1 अनि d त मलाई थाहा छैन, d यहाँ लेखिदिन्छु। त T4 को भ्यालु यहाँ 13 दिएको छ है, 13 is equal to a plus 4 minus 1 भनेको कति हुन्छ, 3d हुन्छ। ल, अर्थात् यसलाई म पल्टाएर लेखिदिएँ भने कस्तो होला त, पल्टाएर यसलाई म लेखिदिन्छु। ल, implies a plus 3d is equal to 13। ल, ओके। अब त्यस्तै गरी यहाँ n को ठाउँमा यदि है, n को ठाउँमा यदि मैले 6 राखिदिन्छु, जेनरल टर्म टिएनमा 6 राखिदिन्छु, T6 is equal के हुन्छ, यो a plus n minus 1 भनेको a को ठाउँमा यो n को ठाउँमा हामीले 6 राख्नुपर्छ। यहाँ जसरी n को ठाउँमा 6 राख्यो, यहाँ पनि 6 माइनस यो 1 इन्टु d राख्ने हो। त T6 भनेको त हामीलाई यहाँ दिएको छ नि, T6 हाम्रो कहाँ छ, यहाँ 7 is equal to a plus 6 minus 1 भनेको 5d। यो भयो हाम्रो इक्वेसन 2 नमान्नुहोस्, यसलाई पनि पल्टाइदिन्छु। ल, और a plus 5d भनेको कति भयो, 7। ल, अब यसलाई सल्भिङ गर्ने हो। सल्भिङ गर्नको लागि के गर्नुपर्छ त, यो कोएफिसिएन्ट के छ हाम्रो, d को 3 छ, d को यहाँ 5 छ, d को 3 अनि यो यसलाई d वाला कट्दैन, कट्नको लागि हामीले सेम कोएफिसिएन्ट चाहिन्छ। त ए कट्छ किनभने यसको कोएफिसिएन्ट 1, यसको कोएफिसिएन्ट 1 अनि प्लस प्लस छ त एडिङ गरेर कट्दैन, सबट्र्याक्टिङ गर्नुपर्छ। त इक्वेसन ठुलो कुन छ, 5d ठुलो छ, त 2बाट है इक्वेसन 2 माइनस इक्वेसन 1 गरिदिन्छु। ल, जुनसुकै गर्दा फरक पर्दैन, हाम्रो अटोमेटिकली माइनस हैन स्टेपमा आफै। ल, यहाँ मैले है इक्वेसन 2बाट घटाउनु त ए 2 भनेको यो हो पहिला, त a plus 5d is equal to 7 अनि यहाँ a plus 3d is equal to 13। यसलाई सबट्र्याक्टिङ गर्ने बेलामा साइन चेन्ज गर्नुपर्छ, प्लस छ त माइनस, प्लस छ त माइनस, प्लस छ त माइनस।
यो प्लस ए र यो माइनस ए भइहाल्यो, त्यो क्यान्सल। यो प्लस 5d र माइनस 3d भनेको कति हुन्छ? प्लस 5d र माइनस 3d भनेको 5बाट 3 गयो त 2d। यो 13बाट माइनस 13बाट 7 है, यो माइनस 13बाट यो प्लस 7 हैन, घटाउनु पर्छ माइनस 13बाट, त माइनस कति आउँछ? माइनस 7 6 6 आउँछ ल। और d is equal to है माइनस 6 अनि divide by 2 is equal to कति आउँछ? माइनस 3 है। त यहाँ यतातिर म लेखिदिन्छु therefore d is equal to minus 3। Okay, एउटा टर्म आयो। अब पुट है d value, put d value in equation 1 मा राखिदिनुहोस् या 2 मा, जुनमा राख्दा पनि हुन्छ। यो ए त यो ए को ए रहोस्, प्लस 3 d को ठाउँमा हामीले के गर्ने हो? d को ठाउँमा हामीले यो माइनस 3 राख्ने हो, माइनस 3 is equal to यो 13 और a plus minus minus and 3 3 9 is equal to 13 और a is equal to 13 minus 9 यतातिर के हुन्छ? प्लस 9 त है यतातिर therefore a is equal to ल, therefore a is equal to बेकारमा यतातिर लेख्दा यतातिर लेख्दा सजिलो हुन्थ्यो, ल लेखिदिएँ मैले। 19 22 भयो है, ए 19 20 22 आयो। त हाम्रो क्वेसनले सोधेको अनुसारले फर्स्ट टर्म यो हो है, कमन डिफरेन्स यो हो, निस्किहाल्यो है। अब हामीले कुन टर्म निकाल्ने हो हेर्नुहोस् त, फाइन्ड the 10th term है, 10th term पनि निकाल्ने हो। त सबभन्दा पहिला एन्सरलाई म म्याच गरिहाल्छु कि मेरो फर्स्ट टर्म र कमन डिफरेन्स ठिक छ कि छैन। हेर्नुहोस् त 13 नम्बरको एमा माइनस 3 र 22 ठिकै छ है फर्स्ट टर्म। ल अब हामीले T10 निकालिदिने यसबाट, T10 त now T10 is equal to यहाँ एनको ठाउँमा 10 राख्ने हो है। त ए भनेको हाम्रो त थाहै छ, ए भनेको 22 प्लस एन भनेको 10 राख्नुपर्छ नि यहाँ है, यहाँ 10 राख्यो तब 10 आएको छ नि, एनको ठाउँमा 10 राख्ने हो, माइनस यो 1, डी भनेको कति छ कमन डिफरेन्स माइनस 3 ब्राकेटमा लिनुपर्छ त 22 अनि यो प्लस माइनस के हुन्छ, प्लस माइनस यसो गर्दा हुन्छ नि, प्लस माइनस माइनस अनि कति हुन्छ यो 10 माइनस 1 9 अनि यो इन्टु यो 3। ल यो माइनस यतातिर आइहाल्यो त कति हुन्छ 22 अनि माइनस क्यामेरामा आएर छ ल 9 3 जा 27 त प्लस 22बाट घट्दैन, यता उल्टोबाट घटाउनुपर्छ त माइनस दिनुपर्छ। 27बाट 22 गर्नु कति हुन्छ 5, माइनस 5 एन्सर। त हाम्रो एन्सर अब के छ त first term, therefore first term a is equal to कति छ 22, common difference d is equal to minus 3, tenth term t10 is equal to minus कति छ यहाँ माइनस 5 आयो। ल ओके, किताबमा पनि हाम्रो यति नै एन्सर छ माइनस 5। ल एउटा मात्रै भयो यो 9 मिनटको, एउटामा बनाइदियो भने मेरो मेमोरी स्पेस है अलिक कम छ, फेरि आधा अधुरो हुन्छ, त्यही भएर ल यही होस्। अर्को भिडियोमा हेर्नु होला। र तपाईँहरूलाई मैले जुन भनेको थिएँ कति पिक्सलको हेर्नुपर्छ, 720 पिक्सलमा हेर्नुभयो भने पिक्चर क्वालिटी राम्रो हुन्छ। किनभने एउटा कमेन्ट है गर्नुभएको छ कि सर पिक्चर क्वालिटी राम्रो छैन है, ब्लर छ, त्योभन्दा राम्रो भिडियो नबनाउनु भनेर भनेको छ। भिडियो त बनाउँछु नै है, जस्तोसुकै पिक्चर क्वालिटी होस्, र त्यस्तो पनि भिडियो छैन कि हेर्न लायक छैन है। तपाईँहरूले आइडिया लगाउनुपर्छ, इयरफोन युज गर्नुपर्छ राइटिङ मेरो बुझ्नको लागि है। र साथमा 720 हाइएस्ट रेजोल्युसनमा भिडियो हेर्नुहोस्, किनभने युट्युबले भिडियो हेर्दा हेर्दै के गर्छ लो रेजोल्युसनमा झारिदिन्छन् है। 320 कति हुन्छ स्ट्यान्डर्ड पिक्सलहरू होइन, हेर्नुहोस् 720 पिक्सल मेरो सपोर्टेड पिक्सल हो। ल Radhe Radhe, Jai Shri Krishna, Bam Bam Bhole, Har Har Mahadev, Om Namah Shivaya.